गजाननभूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शुकरूपा प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसारसागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलास्त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। कान्ति स्थितां मृषति निन्दितशारदिन्दु एत्रैर्कतो विलसितामतिसाङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। परमात्माका मंगलमय रसामृतहरू रसास्वादन गर्दै हामी श्रीमद्भागवत महापुराण अन्तर्गत भगवान परब्रह्म परमात्माका सृष्टि विस्तार, भगवानका लीला अवतार र जसङ्ख्यानम अनन्त कोटि लीला अवतार प्रभुले लिनुभएको छ र अनेक लीलाहरू गर्दै जीवहरूका कल्मषहरूलाई मेटेर ती जीवहरूका दुःख वेदनालाई अन्त्य गर्ने, धर्मको स्थापना गराइबक्सने यस्ता प्रकारका कार्यहरू प्रभुबाट नै सम्पादन भएको छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। भगवान गर्नुहुने पनि प्रभुले गर्नुहुन्छ, गर्नु नहुने पनि परमात्माले गरेर देखाइबक्सन्छ। ऊ अनन्त कोटि शक्तिशाली परमात्मा हुनुहुन्छ। यस्ता भगवानका अनन्त कोटि लीलाहरू छन्, अनन्त कोटि अवतारहरू छन्। यसमध्ये 24 अवतारहरू हामी सर्वदा प्रकारद्वारा नाम लिने गर्दछौँ। 24 अवतार भने गण्यका लागि हामीले मान्य गरेका छौँ। सर्वदा प्रकारद्वारा भगवानका लीलाहरू किन हुने गर्दछन् त? भगवानका अवतारहरूभन्दा जब जब धर्म व्यतिक्रम हुँदै जान्छ, धर्मको व्यतिक्रम हुन्छ, धर्म नष्ट हुँदै जान्छ, यसपछि त्यो अधर्मलाई नष्ट गरेर धर्मको स्थापना गरिबक्सन, धर्ममय आनन्दमय सुखमय वस्तुको स्थापना गरिबक्सन भगवान समय समयमा अवतार लिनुहुन्छ। त्यो अवतार स्वीकार गरेर परमात्मा परब्रह्म प्रभुबाट योगी सन्त महामुनीन्द्र गौमाता पृथ्वी धरणी र सम्पूर्ण जनमानसहरूको लाई आनन्द प्रदान गर्नुहुन्छ। सबैको कल्मषहरूलाई सुख समृद्धि प्रदान गरिबक्सिन्छ, दुष्ट दलनहरूलाई नष्ट गरेर धर्मको स्थापना गरिबक्सन्छ। यस्ता दयाका खानी आनन्दका सिन्धु ब्रजेन्द्र नन्दनन्दन सुख सागर प्रभुलाई हामी वन्दन गर्दछौँ। वास्तवमा भगवान सच्चित आनन्द रूप हुनुहुन्छ अथवा सत्य सत्यका वस्तुहरूबाट वेष्टित हुनुभएको छ र आनन्दै आनन्दका वस्तुहरूबाट त्यो परिपूर्ण छ। त्यसो हुनाले त्यो वस्तु सर्वदा प्रकारद्वारा ऊभन्दा आनन्दको वस्तु अर्को छँदै छैन। शङ्कराचार्य महाप्रभुले भन्नुहुन्छ, शास्त्रको अध्ययन गर्दाखेरि, भजन गर्दाखेरि अनि प्रभुका नाममा अलिकति समय प्रदान गरेर नाम जपहरू गर्दाखेरि जुन आनन्द निधि ध्यासन गर्दा चाहिँ सो अध्याय गर्दा जुन आनन्द मिल्दछ, त्यो आनन्दद्वारा यो बाहिरका सारा सुख समृद्धि भन्ने वस्तुहरू फिका पर्दछ। किन फिका पर्छ भन्दाखेरिमा जानेपछि असी असी भनेको तरवार हो। यो तरवार प्रयोग गरेर हामीले राम्रो वा नराम्रो कुन चिज सत्य वा असत्य वस्तुलाई हामीले केलाउने बित्तिकै हाम्रो हातमा हामीले बिहानदेखि बेलुका समयमा सम्म जुन कर्म गरेका छौँ, हाम्रो हातमा के हात लाग्यो त? हामीले गरेका कर्महरूमा हामीलाई आफ्नो आफ्नो लागि के भयो, के कल्याणको लागि हामीले के गर्यौँ? उदरम भरणेन वा हामीले पेट पाल्नका लागि मात्रै उद्योग गर्यौँ कि हाम्रा बाणीहरू केवल संसारका जीवहरूलाई रिझाउनका लागि मात्र प्रयोग गर्यौँ कि वास्तवमा हामीलाई 24 घन्टा रखवाली गर्ने हाम्रो प्राण प्रियतम हाम्रो यारलाई हामीले प्रीत गर्यौँ कि गरेनौँ? हामीले सम्झना राख्यौँ कि राखेनौँ, जसले हाम्रो पञ्चमहाभूतमय यो शरीरलाई सञ्चालन गरेर एक एक निमेषमाको साँची सत्ता रूप बनेर बसिबक्सेको छ। एउटा एउटा समयका पलहरूमा, समयका गतिहरूमा लवलेश सबैभन्दा सानो अवस्थाहरूदेखि विराट रूपसम्म उसले ख्याल गरिरहेको हुन्छ। त्यसलाई ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम, त्यसलाई ब्रह्मानन्द भन्दछन्। यसैलाई महामुनिजनहरूले भन्नुभएको छ, यसलाई स्व अध्याय गर्नुपर्छ। स्व अध्याय भन्ने अर्थले एकान्तमा बसेर एकैछिन म को हुँ, म कहाँबाट आएको हुँ, मैले गर्नुपर्ने कार्य के हो, यी सबै मेरा आफन्त कुटुम्बजनहरू, यी सबै मेरा आफन्त हुन् कि होइनन्, यदि हुन् भने यिनीहरू मसँग किन रहँदैनन्, यदि होइनन् भने यिनीहरू म भनेर किन टाँसिन्छन्? हामी यो ठाउँमा दुविधामा त परिरहेका छैनौँ। हामीले विचार गर्नुपर्छ। विचारै गर्दैमा मन पनि हराए शरीर भई, अथवा विचार गरेपछि वास्तवमा हामी आसमानमा अथवा आकाशमाथि लागेको कुहिरोमा टेकेर हिँडिरहेका हुन्छौँ। नजाने कति बेर कुहिरो हराउँछ, हामी गर्लममा खस्दछौँ। 84 लाख प्रकारका जुनीहरूमा दुःख पाएर जीवहरू अनेक प्रकारका जन्ममा भौतारिने गर्दछ। किनभने मानव शरीर पाएर चातुर्य गर्न सकिएन भने, अलिकति बुद्धि विवेक पुर्याउन सकिएन भने यो जन्म धिकार हुन्छ, यो जन्म धिकार हुन्छ। 108 पल्ट मानव जुनी जन्मिएपछि बल्ल सत्सङ्ग सुन्ने अवसर प्राप्त हुन्छ, बल्ल योगी सन्त महामुनिन्द्र शास्त्रार्थहरूको हामीले श्रवण गर्ने, श्रवण गराउने, शास्त्रार्थ गर्ने यस्तो सौभाग्य प्राप्त हुन्छ। योगी सन्त महामुनिन्द्र जनहरूको चाहिँ भेट हुन्छ, हामीसँग सत्सङ्ग प्राप्त हुन्छ। अनि त्यो सत्सङ्गद्वारा के हुन्छ भन्दाखेरिमा चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरवचन्द्रिका वितरणम विद्यावधू जीवनम, अथवा चैतन्य महाप्रभुले शिक्षा अष्टकममा आज्ञा भएको छ, यत्रो लुँडो लिनुपर्छ, यो शरीरमा अनेक प्रकारको सांसारिक वस्तुहरूको काई लागेको छ, लेउ लागेको छ, त्यो लेउलाई पखाल्नुपर्छ। त्यो पखाल्नका लागि नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह अनादि राधि गोविन्द सर्वकारण कारणम, अथवा चैतन्य रूप भगवानको नाम छ। यो नाम अघोर नाम जप गरेपछि यो मस्को हो। यो मस्कोद्वारा हामीले माङ्गल्यमय परमात्मा परव्योमाधिपति प्रभुलाई पाउन सक्छौँ।
हामीलाई दुःख भयो भने हामीलाई के मनपर्छ? राम कृष्ण अच्युत परब्रह्म परमात्मा जो आफूलाई इष्ट मन पर्दछ उहाँको नाम हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। बारम्बार शास्त्रहरूले उद्घोष गरेको छ। सारा प्रकारका विचारहरूलाई छोडेर अघोर रूपद्वारा एकाकार रूपद्वारा भगवानको नाम जप गर्नुहोस्। चैतन्य महाप्रभु जङ्गल जङ्गलमा सबैलाई मङ्गल गराउँदै वन्य जन्तुहरूसँग भजन गुन्जाउनुहुन्छ। मिठो स्वर अनि भजनको त्यो सुरिलो स्वर सुनेर ती बाघ भालु चितुवा हरिण मृग घोरल झारल उनीहरू पनि नाच्दछन्। टोक्नुपर्ने हो नि, तर टोक्दैनन्। उनीहरूलाई पनि आनन्द चाहिएको छ। हामी जब कसैलाई पिट्न जान्छौँ भने उसले पनि आक्रमण हामीलाई गर्नु स्वाभाविक धर्म हो। त्यसैले यी सारा जीवहरूका लागि कल्याण गराउन सक्ने, आनन्द दिन सक्ने त्यो मस्को भनेको भगवानको नाम हो। त्यो नामलाई बारम्बार हामीले जपिरहनु पर्दछ। यसद्वारा देह शुद्धि हुन्छ, हामीले गरिएका कार्य शुद्धि हुन्छन्। हामीले भोजन गरिरहेका हुन्छौँ, त्यो भोजनमा अनेक प्रकारको चाहिँ विकृति हुन सक्छ। भोजन गरेपछि रिस उठ्ने, जीवहरूलाई एक अर्काले कुटौँ जस्तो लाग्ने, झगडा गरौँ जस्तो लाग्ने, चिथोरौँ जस्तो लाग्ने, यस्ता प्रकारका भावहरू जीवमा पैदा हुन्छ। कारण किन भन्दाखेरिमा त्यो भोजन शुद्धिकरण भएन। भोजनको कारणले अनेक प्रकारका व्यवधानहरू भए। हामीले भोजन शुद्धि गर्नका लागि भोजन गर्नुभन्दा अगाडि 11 पल्ट, 21 पल्ट, 54 पल्ट, 100 पल्ट, 1100 पल्ट राम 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 भनेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेवं समर्पयेत् भनेर प्रभुको प्रसाद प्रभु हजुरले पनि स्वीकार गरी बक्सियोस् भनेर प्रभुलाई हामीले आह्वान गरेर त्यो भोजन गर्नुपर्छ। सबै भोजन हृदय रूप नारायणलाई अनि हवन गर्नुपर्छ। सबै चिजहरू हरि ओम स्वाहा जे जे बनाएको छ अगाडि पस्किएको छ हरि ओम स्वाहा, दाल भात सब्जी अचार सचार सबै मिसाएर हरि ओम स्वाहा। यो पनि 6 प्रकारको चाहिन्छ भनिएको छ। खाना खाने बेलामा त्यत्तिकै नखानु, अलिकति चुस्ने खालको खानु, अलिकति कडुवा खालको चाहिँ कडुवा भनेको तितो तितो खालको पनि केही अचार जस्तो होस्, केही अलिकति चाहिँ रसिलो चिजहरू होस्, केही अलिकति घृत होस्, त्यसमा अलिकति छेउमा घिउ वा दही दुध होस्। यस्तो प्रकारको 6 प्रकारको भोजनको व्यवस्था षड्रस भनेर बताइएको छ। भगवानलाई पनि षड्रसद्वारा पूजा अर्चन वन्दन हुने गर्दछ। यस्ता भगवान परब्रह्म परमात्मालाई सम्पूर्ण प्रकारद्वारा योगी सन्त महामुनिन्द्र जनहरूले एकाकार प्रकारद्वारा चिन्तन गर्नुहुन्छ। वास्तवमा उसलाई केही पनि चाहिएको होइन, ऊ त अखण्ड ब्रह्म रूप हो, अखण्ड आनन्द रूप हो, अखण्ड सुख रूप हो, समुद्र जस्तै विराट हो, आकाश जस्तै विशाल हो र लवलेश सबैभन्दा सानो कणभन्दा पनि सानो त्यो वस्तु नै सर्वव्यापक जीवहरूमा रहेको छ, टाँसिएर रहेको छ। तर उसैद्वारा यो सारा जीवहरू चलिरहेका छन्। ऊ हराउने बित्तिकै महाप्रलय हुने गर्दछ, यो संसार समाप्त हुन्छ, फेरि नयाँ सृष्टिको आरम्भ उसैद्वारा हुने गर्दछ। त्यसैलाई भगवान भन्दछन्। किन भन्दाखेरिमा दुःखहरूलाई भगाउन सक्ने, आनन्द प्रदान गराउन सक्ने आनन्दका सिन्धु, सुखका बिन्दु भगवान करुणा राशि कैवल्य निधि श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। त्यस्ता भगवानले ब्रजमा अवतार स्वीकार गर्नुभयो। नारदले सोधिएका प्रश्नमा हे भूत भावन, हे भगवान, सारा सृष्टिका कल्याण रूप हजुर हुनुहुन्छ, आनन्दका रूप हजुर हुनुहुन्छ, तर पनि हजुर कसको ध्यान गर्नुहुन्छ भनेर ब्रह्माजीलाई जिज्ञासा अनेक प्रकारद्वारा गर्नुभएको छ। ब्रह्माजीले पद्मासनमा बस्नुभएका र एकाकार चिन्तन गरिरहनुभएका ब्रह्माजीले नारदलाई धन्यवाद, साह्रै राम्रो प्रश्न गर्यो। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भाग्यको उदय भएपछि राम्रा वस्तुहरू जिज्ञासा गर्न, श्रवण गर्न मन लाग्दछ। आज तपाईलाई पनि लागेछ। म भन्दा विराट भगवान नरनारायण नारायण रूप परव्योमाधिपति प्रभु हुनुहुन्छ। उहाँद्वारा नै मेरो सृष्टि भएको छ र जति पनि सृष्टि जगत भएको छ उहाँकै आशीर्वचनले, उहाँको माया शक्तिबाट मलाई सृष्टि गरिबक्सेको छ। अनि मबाट प्रभुको आशीर्वचनले यो जगतको सृष्टि गर्दछु। यहाँ अनेक प्रकारका उड्ने खालका, घिस्रिने खालका, पानीमा चाहिँ हिँड्ने खालका, आकाशमा उड्ने खालका, दुई खुट्टे, चार खुट्टे, हजारौं खुट्टेवाला यस्ता जीवहरूको सृष्टि मैले गरेर यिनीहरूलाई आफ्नो आफ्नो स्थान पनि प्रदान गरेको छु। त्यही भगवान परमात्मा अनादि स्वरूप हुनुहुन्छ। शङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुहुने वैकुण्ठनाथ प्रभुलाई ओम नमो भगवते वासुदेवाय भनेर द्वादशाक्षरी मन्त्रद्वारा पूजा अर्चन गर्ने गरिन्छ। यस्ता मन्त्रहरूद्वारा श्री बदरीनारायण प्रभुमा अनेक प्रकारद्वारा आज पनि पूजा हुन्छ। नारायण परमात्मालाई ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्रद्वारा ब्रह्मलाई परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। म पनि त्यो द्वादशाक्षरी मन्त्र जप्दछु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दछु। यसद्वारा नारायण परव्योमाधिपति प्रभुलाई साक्षात्कार गर्न सकिन्छ। त्यसो हुनाले नारद, म विस्तारपूर्वकले त्यो परमात्माका लीला रसहरू र अवतारहरू सुनाउँदछु भनेर आज्ञा भएको छ। हामीले श्रवण गर्दै भगवानका रघुकुल तिलक प्रभु रामका अमृतहरू ब्रह्माजीले नारदलाई सुनाउनु भएको थियो। यो दिव्यमय प्रसङ्ग शुकदेव स्वामीले सुकतालमा राजा परीक्षितलाई सुनाउनु भयो। 88,000 ऋषिहरूलाई सुतदेव लोमहर्षणका शिष्य सुतदेव महाशयले नैमिषारण्यमा श्रवण गराउँदै हुनुहुन्छ। माङ्गल्यमय यो अमृत यहाँहरूलाई जस्ताको तस्तै GNN HD टेलिभिजनबाट बिहान 6 बजे 6:30बाट 7 बजेसम्म यहाँहरूका घर दैलोमा पनि यो मङ्गल्यमय प्रभुका अमृतहरू यहाँहरूले श्रवण गर्दै हुनुहुन्छ र जति सकिन्छ दिव्यमय अमृत हजुरहरूका अगाडि पस्किनेछ। नव ग्रहादि दोषहरूबाट निवृत्त हुने सारा प्रकारका अल्झन जगतमा अनेक प्रकारका हुन्छन्, यसबाट मुक्ति पाउनका लागि सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानम विनाशय, यो ज्ञानै ज्ञानले भरिएको शुकशास्त्र हजुरका अगाडि प्रस्तुत हुँदैछ। भगवानका मङ्गल्यमय ब्रह्माजीले आज्ञा भयो, साह्रै दिव्य छ। रघुकुल तिलक भगवान श्री रघुनन्दन प्रभुलाई विभीषणले विधिपूर्वकद्वारा पूजा गर्नुभयो, अर्चन वन्दन गर्नुभयो अनि प्रभुलाई अभिषेकहरू गराउनु भएको छ। भगवान, मेरो कुलमा अहङ्कार भयो, वास्तवमा त्यही परमात्माको उपासना गरेर सिद्धत्व मिलो, त्यही ब्रह्म प्रभुको चिन्तन गरेर ब्रह्म साक्षात्कार भयो, परमात्मालाई पाउन सकियो। आज त्यही प्रभुलाई भुलेर अन्य मेरा वंशमा मेरा अग्रज दशानन रावणले आज घमण्डका गरेको कारणले सारा वंश लङ्कापुरी तहस नहस भयो प्रभु। त्यसो हुनाले सूर्यका अगाडि म प्रकाश देखाउँछु भनेर लाइट बाल्नु बेकार छ, अलिकति सिद्धि पाएर यो संसारै मैले किन्छु भन्नु बेकार छ। ब्रह्मानन्द परमात्मालाई चाहिँ हेला गरेर त्योभन्दा पनि ठुलो म हुँ भनेर घमण्ड अहङ्कार गर्नु धिक्कार छ। मेरा अग्रजहरूले यस्तो गरेको हुनाले आज धेरै सम्पदा नष्ट भयो, लङ्कापुरी नष्ट भयो। इतिहासले गान गर्नेछन् यो परमात्माको अपहेलना गर्ने दशानन जस्ता राक्षसहरूलाई मार्नका लागि भगवान कुनै न कुनै अवतार लिएर सवारी भइबक्सिन्छ भन्ने प्रमाण इतिहासले सबैलाई सुनाउनेछ। त्यसैले हामी सबैले त्यो परम आनन्द स्वरूप ब्रह्मलाई सर्वदा यत्न गर्दै प्रयत्न गर्दै प्रभुको शरण स्वीकार गर्नुपर्दछ, प्रभुको भजन गर्दै आफ्ना नित्य कर्महरू गर्नुपर्दछ। यसैद्वारा मानव जीवन सफल हुन्छ, यो जन्म पनि सफल हुन्छ र हाम्रा स्वर्गीय हुनुभएका हाम्रा पितृहरू पनि कल्याण हुन्छन्, हाम्रा भावी पिँढीहरूलाई पनि राम्रो हुँदै जान्छ, फलिफाप हुन्छ भन्ने।
प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्तिर सुशान्तिर्भवतु।